नमस्कार। नेपाल प्रिमियर लिग सिजन 2 को माहौल चर्किएको छ। नेपाल प्रिमियर लिगको हिजो मात्र मङ्सिर 1 गते भव्य उद्घाटन भएको थियो भने उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्स काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएको थियो भने आज दोस्रो दिनको पहिलो खेलमा कर्णाली याक्स चितवन राइनोसँग 4 विकेटले पराजित भएको छ। कर्णाली कहाँ चुक्यो त? कर्णाली कुन ठाउँमा चुक्यो? 167 रनको टार्गेट दिएको कर्णालीले किन चाहिँ काठमाडौँ जुन खालको प्रदर्शन गर्नुपर्ने थियो चितवन राइनोसँग, चितवन कहाँ कसरी कर्णाली चुक्यो त? म तपाईँलाई आजको यो खेलको समराइज गर्न गइरहेको छु। कर्णालीले ब्याटिङ गरेको थियो, ब्याटिङमा 166 रन बनाएको थियो भने 3 विकेट गुमाएको थियो। निर्धारित 20 ओभरमा जवाफी ब्याटिङमा उत्रिएको चितवन राइनोसले 19.1 बलमा लक्ष्य भेट्टाउँदै 4 विकेटको जित निकाल्न सफल भयो र त्यसपछि कर्णाली पहिलो हार बेहोर्न पुग्यो भने चितवन राइनोज पहिलो जित निकाल्न पुग्यो यो सिजनको पहिलो खेलमा। स्कोरको कुरा गर्ने हो र खेलाडीहरूको प्रदर्शनको कुरा गर्ने हो भने कर्णालीका लागि ब्याटिङमा प्रियङ्का पञ्चालले 90 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। म्याक्सवेलले 20 रनको योगदान दिए, मार्क वाटले 16 रनको र पवन सराफले 27 रनको योगदान दिएका थिए भने नवजुल्ला जार्डनले 4 रन बनाएका थिए। कर्णालीले ब्याटिङमा राम्रै गरेको थियो, यद्यपि उत्कृष्ट प्रदर्शन गर्न नसक्दा, बलिङमा त्यो कौशलता देखाउन नसक्दा कर्णाली चुकेको देखिन्छ भने जवाबी ब्याटिङमा उत्रिएको चाहिँ चितवनका लागि दीपक बोहराले 42 रनको महत्त्वपूर्ण इनिङ खेले। उनले सुरुवाती इनिङमा सम्हालिँदै खेलेपछि चितवन बलियो लक्ष्यतर्फ अगाडि बढेको थियो भने त्यसै गरी रवि बोपाराले अर्धशतकीय इनिङ खेले, 52 रनको इनिङ उनले खेले भने सैफ अली जैफले 38 रनको महत्त्वपूर्ण योगदान दिए। कप्तान कुशल मल्लले 20 रनको योगदान दिए र यो सँगै चितवनले खेल आफ्नो पुल्टामा पार्यो। बलियो लक्ष्य दिएको कर्णालीले बलिङ कौशलताको माध्यमबाट रोक्न नसक्दा कर्णालीले पहिलो हार बेहोर्न पुगेको हो र कर्णालीका लागि सोमपाल कामीले 2 विकेट लिए, युनिस सिंहले 1 विकेट लिए र युवराज खत्री जो आज मात्रै एनपिएल सिजन 2 मा डेब्यु गरेका बोय हुन्, उनले 1 विकेट लिए भने मार्क वाटले पनि कर्णालीका लागि 1 विकेट लिए। यसअघि चितवनका लागि सोहिल तनवीरले 1 विकेट लगेका थिए भने सैफ अली जैफ र रवि बोपाराले 1-1 विकेट लगेका थिए। समग्रमा भन्नुपर्दा निकै प्रतिस्पर्धात्मक खेलमा यो प्रतिस्पर्धात्मक खेल चितवनको पक्षमा पुगेको छ र कर्णाली पहिलो खेलमा हार बेहोर्न पुगेको छ। यस्तोमा तपाईँलाई यो पहिलो खेलको जुन खालको प्रदर्शन थियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
ल भयो, तिमी नै लेख अब।